नमस्ते। यसभन्दा अगाडि चाहिँ मन्दाग्नि अथवा रोगा सर्वेपि मन्दैग्नौ, सबै रोगको कारण अथवा मूल जड भनेको के हो? मन्द अग्नि हो। तपाईँको डाइजेस्टिभ पावर एकदमै विक हुने अवस्था हो भनेर कुरा गरियो। त्यस्तै गरेर विषम अग्निको बारेमा पनि कुरा गरियो। भनेको चाहिँ कहिले तपाईँलाई राम्रोसँग तपाईँले खाएको खानेकुरा पाचन हुने, कहिले राम्रोसँग त्यही खानेकुरा खाँदाखेरि पाचन नहुने समस्या, कहिले चाहिँ भोक राम्रोसँग लाग्ने, कहिले भोक चाहिँ राम्रोसँग नलाग्ने समस्या, यस्ता खालका समस्याहरू केमा हुन्छन्? विशेष गरी विषम अग्निमा देखिन्छन्। अब यी दुईवटा अग्निका बारेमा बुझ्दाखेरि यदि यी दुईवटा अग्निहरूको समस्या रहिरह्यो भने यसले चाहिँ के गर्छ, अजीर्ण नामको रोग र त्यस्तै गरेर अविपाकको लक्षणहरू देखाउन थाल्छ। र अजीर्ण भनेको चाहिँ सामान्य भाषामा खानेकुरा नपच्ने समस्या हो, तर यसका आफ्नै आफ्नै चाहिँ भेराइटीहरू छन् अथवा यसका आफ्नै प्रकारहरू छन् धेरै। जस्तै आम अजीर्ण, आम अजीर्णको कुरा गर्नुपर्दा यस्तो खालको लक्षण यदि त्यो अवस्थाबाट गुज्रिँदै गयो भने शरीर भारी हुने, आँखाको मुनि चाहिँ सुन्निने समस्या, त्यस्तै गरेर जस्तो खाना खाइन्छ त्यस्तै खालको चाहिँ डकार आउने समस्या हुने, त्यस्तै गरेर खाना चाहिँ अपचन लामो समयसम्म चाहिँ खानेकुरा पाचन नहुने खाएको लामो समयसम्म, त्यस्तै गरेर चाहिँ शरीर भारी हुने समस्या भनिहालेँ र अपचनको समस्या हुने गर्छ। त्यस्तै गरेर अर्को विष्टब्धाजीर्ण भन्ने हुन्छ, त्यो भनेको चाहिँ वात दोषको वृद्धि हुँदाखेरि हुन्छ र पेट दुख्ने, पेट फुल्ने, दिशा अपान वायुहरू खुलेर नहुने, कहिले हुने, यस्ता खालका समस्या हुन्छन् र शरीरको दुखाइ पनि हुन्छ, जसमा बाथ रोग हो कि भनेर धेरै जाँचहरू गर्ने, बाथ रोगको जाँच गर्दा नर्मल देखिने अवस्था भनेको विष्टब्धाजीर्णको अवस्था हो। त्यस्तै गरेर अर्को छ विदग्धाजीर्ण र यसमा चाहिँ विशेष गरी हाइपर एसिडिटीको समस्या हुन्छ विदग्धाजीर्णमा र त्यस्तै गरेर अमिलो डकार आउने, धुवाँ जस्तो खालको डकार आउने, पसिना आउने र शरीरमा दाह हुने, शरीर चाहिँ पोल्ने समस्या हुने, प्यास होइन धेरै तिर्खा लाग्ने समस्या, भ्रम रिगटा लाग्ने समस्या विदग्धाजीर्णमा हुन्छ। त्यो बाहेक चाहिँ अन्य रसाशय जीर्ण, त्यस्तै गरेर दिनपाके अजीर्ण, अन्य अजीर्णका अन्य भेदहरू पनि हुन्छन्। भनिसकेपछि यी सबै कुराहरूलाई हामीले चाहिँ आफ्नो अग्नि, आफ्नो डाइजेस्टिभ पावरलाई ठिक राखेनौँ भने चाहिँ यसले चाहिँ विभिन्न चाहिँ उपद्रवहरू अथवा विभिन्न खालका कम्प्लिकेसनहरू यसले ल्याउँछ। त्यसले गर्दाखेरि तपाईँको पाचन शक्ति ठिक हुन जरुरी छ र त्यो भनेको दुईटै अवस्थामा, एउटा स्वस्थ व्यक्ति स्वस्थ रहिरहनको लागि र रोग लागे तापनि त्यो रोगबाट छिटो चाहिँ मुक्त हुनको लागि अथवा त्यसबाट चाहिँ छिटो निस्तारण पाउनको लागि चाहिँ तपाईँको अग्निको अवस्था, तपाईँको पाचन शक्तिको अवस्था चाहिँ राम्रो हुन जरुरी छ। धन्यवाद।